हेलो एन्ड नमस्ते, welcome to my vlog. It's me Bimal Gurung, चट्ट लगाएर बट्टा खाएर म चाहिँ सोलु जाँदै हो। सरर पारामा बाटो लास्ट खराब रहेछ। ओए ओए चिप्लेला चिप्लेला पो हुन्छ त त्यहाँ। के हो काक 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 काक। बाटो नवबुद्ध जाने बाटो यो चाहिँ, यता चाहिँ सोलु जाने बाटो, यता नि स्पिडोमिटर रहेछ। के हो यस्तो?
अहिले चाहिँ म रोसी खोलामा छु। बाढीले बाटो बगाएर बाटो नै रहन्छ। बाटो बनाइसकेर अब जाने हो। बाटो चाहिँ बल्ल खुल्यो, मान्छे धमाधम आउँदैछ तर। अनि अब आइसकेपछि तर आइसक्यो, जाने पाला हाम्रो।
नाइस यार, कडा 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 भ्यू कडा। वाह। मजा आयो। आगे आगे तोपैको गोला, पछि पछि मसिन गन बरर। सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जाने। के हो बाइकलाई चिसो लाग्यो क्या हो, तान्दैन त सल्टी यार। 5:56 गाह्रो छ।
यो घाम लाग्नु पर्ने समयमा। कता हो यार, अझै 50 किलोमिटर जति छ यार घर पुग्नु। अझै 50 किलोमिटरभन्दा बढी छ। 7-8 बज्ला जस्तो छ। ओ सुर्ती राजाको टुङ्लेटमा पानी। आहा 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 आहा। बाइकलाई नि यो चिसो लागेछ, जाडो लागेछ, सिरे कोडाइदिनु पर्ने, तान्नै मान्दैन त यार। थुक्क तेरो जिन्दगी। आए कस्तो हात दुखेको हो, चाक दुखेको हो, उठेर पो चलाउनु पर्ला लाग्छ। जाडो कति साह्रो हो फेरि मासाले। आमामामामा, कुहिरो त के साह्रो हो, कहीँ पुगे पनि थाहा छैन हो। बाफ्रे बाप, यो कति पो देख्दैन त यार। म चाहिँ काठमाडौँ टु सोलु जाँदै हो अहिले। अहिले पत्ताले पुग्न आँट्यो। हुस्सु लागिरहेछ, मौसम चेन्ज हुँदै थियो पुरै। घुर्मीतिर गर्मी न गर्मी भइरहेको थियो, यहाँ त हुस्सु र जाडोले मर्नु लाग्यो। सबै बोलु पनि फुलिसकेछ नि त अहिले त, पाउला खेलिसकेछ, मतलब फुल्यो, मतलब पाउला खेलेछ। त्यहीँ पो देख्दैन त यार। घरै गएर झै खट्टा हिँड्नु पर्ला जस्तो यार, लुगाले बिताउला जस्तो छ। यहाँ हेर्नु नतानेको है यसले। ओइमा के हो, कम्प्लेट देख्दा पनि तर्सिन्छ त। लाली गुराँस छाँटेर कस्तो राम्रो बनाएर रहेछ। ओला खेलेर फुल फुलेर झपक्कै भएछ। लाग्यो। न्यू नाइस भ्यू होटल पऱ्यो। अघि तल हुस्सु लागिरहेको थियो, माथि हट्यो। अब तल ठाडेतिर मात्रै हो हुस्सु लाग्ने, उता लागिरहेछ त्यता। अब यता छैन। पत्ताले बजार आइपुग्यो।
दिनै चिसो चिसो रहेछ नि त। चिसो त के भन्नु, माथितिर यसो घाम डुबिसक्यो कि डुबेको छैन, डुबिसक्यो। 6:30 भएछ। 7 बजे 8 बजे त घरै पुगिन्छ होस्। मैले भाइजर नलगाइ भनेको त। के साह्रो झारे यो यही कतिमा त गएर मरेको एकपल्ट। ओह्रालो म त नि त पिकअप त महाकाटा उकालो आउने बित्तिकै घटी त हाल्छ। त्यसका बाद चाहिँ एल्टिट्युड सिकनेस लागेछ मेरो बाइकलाई पनि। चाकै दुखिसक्यो अहिले।
पिच रोड सकिहाल्यो, अब घर आइपुग्न लाग्यो, 10-12 किलोमिटर होला।
के हो, आँखाले देख्दैन, क्यामेराले देख्छ झन्। अन्दाज अन्दाज हौ।
बाटो नदेखेर अघि झन्डै झाडीतिर गइहाल्यो, घुम्ती रहेछ, सिधै गयो यार।
ए ए ए।
जो जतिले यहाँसम्म हेरिदिनु भयो सबलाई धन्यवाद, thank you. मन पराइदिनु भयो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।